आज नमस्कार, आज कार्यक्रम विकास गतिविधिमा तपाईँलाई स्वागत छ। आज कार्यक्रम गतिविधि वर्कसप भक्तबारी टोल बिर्तामोड झापाले हाम्रो कार्यक्रमलाई प्रायोजन गरेको छ। यहाँ देख्न सक्नु भक्तटोलमा विगत एक दशकदेखि यहाँका स्थानीय बासिन्दाका विभिन्न इलेक्ट्रोनिक सामानहरू मर्मत बिक्री भएका छ, गर्दै आउनुभएको छ। हाम्रो आदरणीय दाइ विवेक तिमिल्सिनाले कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ। यो चाहिँ के के पाइन्छ त आउनुहोस्, तपाईँलाई यो विषयमा जानकारी गराउनेछु म। यहाँ फ्रिज, टिभी, मोटर आदिको रिपेयर गरिन्छ। साथै इलेक्ट्रोनिक सामानहरू, तपाईँको घरमा चाहिने आवश्यक सामग्रीहरू जस्तै बिजुलीको बत्ती, वायरिङका सम्पूर्ण सामानहरू, त्यसै गरी फ्यानहरू पाइन्छ, त्यसै गरी स्ट्यान्ड फ्यानहरू पाइन्छ, विभिन्न सामानहरू पाइन्छ। आज कार्यक्रम विकास गतिविधिलाई आधार मान्दै म आज भक्तबारी टोलमा विगत एक दशकदेखि काम गर्दै आउनुभएका विवेक तिमिल्सिना दाईसँग आज कार्यक्रम विकास गतिविधिमा कुरा गर्न गइरहेको छु। प्रसङ्ग रहेको छ भक्तबारी टोलदेखि हर्कलाल मार्गको बाटो किन बन्न सकेन, यहाँका जनप्रतिनिधिहरू के गर्नुहुन्छ र यो बाटोको अवस्था खस्कँदै गएको छ। यहाँ देख्न सक्नुहुन्छ यो भने भक्तबारी टोल रहेको छ। बिर्तामोड नगरपालिका वार्ड नम्बर 6 र वार्ड नम्बर 4लाई यो सडकले जोड्ने काम गर्छ। आजको हाम्रो विकास गतिविधिलाई प्रायोजन गरिएको छ विवेक इलेक्ट्रोनिक वर्कसप। विगत दशकदेखि स्थानीय बासिन्दामा विभिन्न मर्मत सम्भार र होम डेलिभरीको व्यवस्था पनि उहाँले पुर्याउनु भएको छ। र मोबाइल गराउने बेला उहाँको मोबाइल नम्बर हाउस पनि साथै एसीहरू पनि जोड्नु। आज कार्यक्रम विकास गतिविधिमा उहाँको सम्पर्क नम्बर तपाईँलाई दिन गइरहेको छ। उहाँको नम्बर 9842640239 र अब भने म विवेक दाईसँग छु। भक्तपुर सडकलाई च्याउन सक्नु भयो योजना गरिरहेको छ। आउनु विवेक दाईसँग छोटो कुरा भने आज कार्यक्रम विकास गतिविधिमा विवेक गर्न गइरहेको छु। दाई, आजको कार्यक्रम विकास गतिविधिमा तपाईँलाई हार्दिक स्वागत चाहन्छु।
नमस्कार।
भक्तबारी टोल हर्कलालमा आएको छ, यो बाटोको पत्र किन भएन, के भन्नुहुन्छ यो विषयमा?
यो हामीले नेताबाट भोट जिताएर ठाउँमा पनि पुर्यायौँ, एकपल्ट हामीले आह्वान पनि गऱ्यौँ।
हजुर
एकपल्ट हामीले एक समयमा हामीले यहाँ धान रोपेर धान कार्यक्रम गऱ्यौँ।
हजुर
यो हाम्रो विकासका गतिविधिमा हामीले धेरै सङ्घर्ष गऱ्यौँ।
हजुर
त्यति गर्दा पनि यो हाम्रो कुनै हालतमा हुन सकेन। त्यही भएर अहिले एकदम थकित भएर हामी यहाँका जनताहरू एकदम बसेका छौँ।
हजुर। यहाँका माननीय भनिँदा योजना आयोगका प्रमुखहरू र नप्रमुखहरू यो विषयमा के भन्नुहुन्छ?
उहाँले तपाईँहरूको हुन्छ, तपाईँहरूको बाटो हुन्छ, चुनाव सबैको कालापत्र भइहाल्छ जस्तो हो, आफ्नो कुर्सी उहाँ जस्तै गर्ने हामीले। त्यसैले हामीले भन्न गर्न मुख गलाउन हामीले छोडिसक्यौँ।
र अन्त्यमा यो बाटोको अवस्था देखेर कुर्सीमा बसेर जनताले तिरेको करले तलब खाएर बसेका जनप्रतिनिधिलाई के भन्नुहुन्छ?
भन्दा छिटो नजर जाओस्, हामी अब ठाउँमा पुग्न सक्यो भए केही गर्थ्यौँ जस्तो लाग्छ।
हजुर,
उहाँहरू ठाउँमा हामीले पुर्याउँदा पनि उहाँले केही गर्न सक्नु भएन। अबका दिनलाई मध्यनजर गरेर आज नारायण शिवकोटी आउनुभएछ हाम्रो युट्युबर, उहाँलाई म यो सबैसँग सेयर गरिदिनुहोस्, सबैलाई फलोअप गराइदिनुहोस्, यो स्थानीय निकायसम्म पुगोस् भन्ने हाम्रो चाहना छ।
विकास आयोजनाले नेताहरूले लापरवाही गरेका कारणले यहाँको सडक बन्न नसकेको विवेक तिमिल्सिनाको ठमाइरहेको छ। बाटोघाटोको अवस्था दिनदिनै दयनीय बन्दै गर्दा यहाँबाट उत्तरतर्फ जाने बाटो चाहिँ सडकको कालोपत्रे भयो, तर भक्तबारी हर्कलाल मार्ग चाहिँ किन कालोपत्रे बन्न सकेन? यहाँ एउटा विवाद रहेको पनि स्थानीय बासिन्दाले भन्नुभयो। के को विवाद हो यो विषयमा हामीलाई जानकारी छैन। विकास आयोजनामा भत्किँदै गरेका बाटाघाटाको खाल्टाखुल्टीमा असार साउनको बेलबारी कुद्ने गर्दछ। हजारौँ विद्यार्थीहरू सवारीको प्रयोग गरेर विद्यालय र कलेज जान्छन्, तैपनि यहाँका स्थानीय जनप्रतिनिधि भनाउँदाहरू कानमा तेल हालेर बसिरहेका छन्। 2044 सालको आम निर्वाचनमा जनताले भोट कसलाई दिला र जनताले कसलाई जिताउनुहुन्छ त्यो चाहिँ जनताको जिम्मेवारी र भर पर्नेछ। यहाँ देख्न सक्नुहुन्छ केही भाइ बहिनीहरू आउनुभएको छ र एकजना भाइ आउनुभएको छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। यहाँ सानो भाइ आउनुभएको छ। तपाईँलाई आजको कार्यक्रम विकास गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु भाइ यति बेला।
प्रकाश।
यो बाटो भत्किने गर्दा बर्खायामको झरीमा यो बाटो कस्तो हुन्छ, यहाँका जनप्रतिनिधिलाई के भन्नुहुन्छ?
हिलो।
ल, यहाँ देख्न सक्नुहुन्छ सितिया र करातेका खेलाडीहरूलाई पनि थाहा छैन यो बाटोको अवस्था हिलामे हुने गर्दछ। र यहाँ एउटा भाइ हुनुहुन्छ, भाइसँग कुराकानी गर्नेछु।
ल केटाकेटीहरू यसरी कुराकानी गर्न मानिरहेको अवस्था छैन र भक्तबारी टोलको यो अवस्था देखेर स्थानीय जनप्रतिनिधिहरू कानमा तेल हालेर बस्ने होइन। यहाँको बाटोको कालोपत्रेका लागि आवश्यक पर्ने बजेटहरू छुट्याउन आवश्यक रहेको छ। एकातिर बजेट सकियो भन्दै पन्छाउने गर्छन् यहाँका जनप्रतिनिधिहरू, तर कहिलेकाहीँ यहाँ भने बाटोको विवाद थपिएको स्थानीय बताउँछन्। नेताहरूले भोट जितेर गएपछि गाउँ नफर्किने यस्तो प्रवृत्तिले विकास आयोजना लखीबद्र पर्दै गएका छन्। झापाको शिवस्तासी नगरपालिकाबाट बिर्तामोड नगरपालिकामा के भइरहेछ भनेर निहालेर हेर्दा भक्तबारी हर्कलाल मार्गको बाटोको अवस्था दयनीय बन्दै गएको छ। यो भिडियो हेरिसकेपछि जनप्रतिनिधिहरूको कानमा झड्का लाग्नेछ। 2084 सालको आम निर्वाचनमा फेरि पनि जनताको मत चाहिन्छ भने चाँडोभन्दा चाँडो यहाँको बाटोको कालोपत्रे गर्न आवश्यक रहेको छ। यदि भोट चाहिँदैन भने जनताले तपाईँलाई राम्रोसँग मूल्याङ्कन गर्नेछन्। तपाईँले चुनावी बेलामा राता झन्डा, महँगा भाषण र सस्तो दौडाइमा दौडाउनु भएका पसिनाहरू खेर जाँदैछन्। जनताका आयोजना र विकास सम्बन्धित आयोजनाहरू खस्कँदै गइरहेको छ, जसका लागि बिर्तामोड नगरपालिका, योजना आयोग, वडा कार्यालय र स्थानीय बासिन्दा सबै मिलेर यहाँको विकास आयोजनालाई साकार गर्न आवश्यक रहेको छ, ताकि आफ्नो खुट्टामा आफै बञ्चर हान्दै जनप्रतिनिधिहरूको गाउँ नफर्किने बानीले यहाँको बाटोघाटोहरू अलपत्र परिरहेको छ। सताक्षी दर्शन युट्युब च्यानलको लागि भक्तबारी टोलमा तयार पारेको यो सानो भिडियो क्लिप्स समुदायका लागि आज कार्यक्रम विकासी गतिविधि यतिमै बिदा हुन चाहन्छौँ। यो कार्यक्रम तपाईँले विकासी गतिविधि अन्तर्गत सताक्षी दर्शन युट्युबमा एकैछिनमा हेर्न सक्नुहुन्छ र जनप्रतिनिधि र यो बाटोको बारेमा केही जनताका गुनासाहरू, यहाँका समस्याहरू समाधान गरिदिन यो कार्यक्रमको तर्फबाट तपाईँलाई हाम्रो सहयोग रहनेछ र चाँडोभन्दा चाँडो गाउँको अवस्थालाई बुझेर कालोपत्रको काम अगाडि बढाइदिनु होला, ताकि तपाईँ 2084 सालको निर्वाचनमा गाउँ फर्केर आउन सक्ने वातावरण बन्न सकोस्।